दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। तथ्याङ्कको विश्लेषण, जेनजी आन्दोलन र छानबिनको पूर्ण प्रतिवेदन सार्वजनिक गर्न मानव अधिकार आयोगका पूर्व आयुक्तहरूको माग। 12 दिन बित्यो तर भेटिएनन् कर्णाली नदीमा बेपत्ता भएका गाडी र सहचालक, खोजीको टोली पनि फर्कियो। अब केही बोलौँ भने पनि घरमा गाडी तेर्साउने डर भयो। अब के भनौँ के नभनौँ, वर्षमान पुनको कटाक्ष। सुदूरपश्चिम विश्वविद्यालयमा अध्ययन विधा र जग्गाको छानबिन गर्न समिति गठन। मिडिया कार्यालयको अगाडि अवैध पार्किङको विषयमा कालो अक्षरले लेखिएको छ ज्ञानेन्द्र शाही, यसलाई मेटाउन सकिँदैन। प्रहरीको अनुहारमा बालेन्द्र सुदन गुरुङ देखिरहेको छु, रासपा सांसद खरेलको टिप्पणी। प्रतिपक्षको प्रतिवाद गर्न संसदमा न्यायपतिको सहारा लिँदै रासपा सांसदहरू। असैको बयानपछि सशस्त्रका 8 डीएसपी सहित 8 जना सुरक्षाकर्मीहरू हेडक्वार्टरमा तानिए छानबिनका लागि। सम्पत्ति छानबिन आयोगका पदाधिकारीहरू विरुद्ध अवहेलनाको निवेदन दर्ता। शंकात्मक गाडी पार्किङको विषयमा मौन बसे रासपा सांसदहरू। बाजुरा लामपाटा घटना, 10 जना पूर्वपक्षका लागि थुनामा, 8 जनालाई भने धरोटीमा छाडियो। अन्नपूर्ण चिनी मिलका 2 सञ्चालक पक्राउ। रवि लामिछाने र बालेन्द्र शाह संसदमा पुग्दा नियम उल्लङ्घन गरेको भन्दै एमाले माग्यो रुलिङको माग। रासपाका सचेतक परिवारको प्रश्न, शाही निरङ्कुशतासँग नझुकेको प्रेस 2-4 वटा गाडी तेर्साएर झुकिँदैन र झुकिँदा पनि झुक्किनु हुँदैन, यस्तो अभिव्यक्ति। र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। आरोप खेपिरहेका प्रधानमन्त्री बालेन शाह अचानक प्रतिनिधि सभामा उपस्थित भएका छन्। लामो समयसम्म संसद बैठकमा अनुपस्थित भएको भन्दै संसदभित्र र बाहिर तीव्र आलोचना खेपिरहेका प्रधानमन्त्री बालेन्द्र शाह मंगलबार प्रतिनिधि सभाको बैठकमा सहभागी भएका हुन्। संसद र जनताप्रति सरकार प्रमुख जवाबदेहिता नभएको र जनसरोकारका मुद्दामा प्रधानमन्त्रीले संसदलाई छलेको भन्दै प्रतिपक्षी दलका सांसदहरूले लगातार उनको उपस्थितिमाथि प्रश्न उठाउँदै आएका थिए। मंगलबारको प्रतिनिधि सभा बैठकको दैनिकी कार्यसूचीमा प्रधानमन्त्री शाह सहभागी हुने वा सम्बोधन गर्ने कुनै पनि पूर्व निर्धारित कार्यक्रम तय नगरिएको भए पनि उनी अचानक संसदमा छिरेका हुन्। आफ्नो निरन्तरताको अनुपस्थितिलाई लिएर सत्ता पक्ष र प्रतिपक्ष बेन्चबाट समेत चौतर्फी आलोचना र असन्तुष्टि चुलिएपछि प्रधानमन्त्री शाह आकस्मिक रूपमा संसद भवन नयाँ बानेश्वर पुगेर बैठकमा सहभागी भएका हुन्। प्रधानमन्त्रीको यो अप्रत्याशित उपस्थितिलाई संसदमा उपस्थित सांसदहरूले निकै चासो र अर्थपूर्ण रूपमा हेरेका छन्। प्रधानमन्त्री शाहको साथमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने पनि प्रतिनिधि सभा बैठकमा सहभागी भएका हुन्। माथि प्रतिपक्ष सांसदले औला ठडाई सत्तापक्षले प्रमाण माग्दै सरकारको बचाउमा उत्रिएको दृश्य देखिएको छ। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा प्रतिपक्षी दलका सांसदहरूले सरकारमाथि गम्भीर आरोप लगाउँदै चर्को आलोचना गरेका छन्। प्रतिपक्षी सांसदहरूले राष्ट्रियता, जनजीविका, मानव अधिकार र सरकारको कार्यशैलीलाई लिएर सरकारको चर्को विरोध गरेका हुन्। साथसाथै उनीहरूले सोमबार राजधानीका केही सञ्चार माध्यम र नेताको घरमा शंकात्मक गाडी पार्किङ गरिएको घटनाप्रति चर्को प्रश्न उठाउँदै त्यो कार्य सरकारकै इसारामा भएको दावी गरेका थिए। तर सत्तापक्षका सांसदहरूले भने प्रतिपक्षले आरोपको खण्डन गर्दै प्रमाण पेश गर्न चुनौती दिएका छन्। बैठकमा बोल्दै नेकपा एमालेका सांसद गणेश सिंह ठङ्कुले नेपालको स्वाभिमान र भौगोलिक अखण्डताको रक्षा गर्ने दायित्व सरकारको भए पनि प्रधानमन्त्रीले नै देशको अहित काम गरिरहेको भन्दै आरोप लगाएका हुन्। कालापानी, लिपुलेक, लिम्पियाधुराको विषयमा प्रधानमन्त्रीको अभिव्यक्तिले नेपाली राष्ट्रिय स्वाभिमानमा चोट पुगेको र भारतले गरेको अतिक्रमणलाई वैधानिकता दिन खोजेको भन्दै लट्ठुले यस्तो आपत्ति जनाएका हुन्। उनले सुकुम्बासी बस्तीमा डोजर चलाएर गरिबमाथि अन्याय गरेको र राज्य संयन्त्र प्रतिशोधपूर्ण।
ढंगले चलेको बताएका छन्। उनले मिडिया क्षेत्र र राजनीतिक नेतृत्वको निवास तथा कार्यालय अगाडि शंकात्मक गाडी तेर्स्याएर मानसिक त्रास फैलाउने कार्य भएको भन्दै विरोध गरेका हुन्। यो हेर्दा यस्तो लाग्छ, सांकेतिक रूपमा सानो घटना भए पनि यसको संकेत पञ्चायतकालीन मण्डले तन्त्रको फैसला जस्तो देख्न थालिएको छ। त्यही राज्य आतंकको सुरुवातको झल्को दिन खोजेको हो कि जस्तो महसुस हुन थालेको छ। सरकारले उक्त कार्यक्रम संलग्न व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्नेमा नेकपा एमाले सरकारसँग माग गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले पनि देशमा प्रश्न उठाएका छन्। नागरिकहरूमाथि सरकारले दमन गरेको र राज्य संरक्षित गुण्डाहरूमा परिचालन गरी प्रतिपक्षी नेता र सञ्चार गृहको गेटहरूमा गाडी तेर्साएर मानसिक त्रास फैलाएको आरोप लगाएका छन्। शाहीले प्रधानमन्त्री र गृहमन्त्रीको ट्राफिक नियम उल्लङ्घन गरेको भन्दै सबैका लागि कानुन बराबर हुनुपर्ने माग गरेका छन्। उनले आत्मदाह गरेका गणेश नेपालीको उपचारमा सरकारले लापरवाही गरेको र उनलाई अपराधी जस्तो व्यवहार गरेको भन्दै आक्रोश पोखेका हुन्। त्यसै गरी श्रम संस्कृति पार्टीका सांसद आरएन राईले पनि प्रधानमन्त्रीले काठमाडौँको मेयर हुँदा सिंहदरबार जलाइदिने भनी सामाजिक सञ्जालमा दिएको धम्कीपूर्ण अभिव्यक्तिको स्मरण गराउँदै अहिले देशको सर्वोच्च पदमा बसेर राष्ट्रियताको सवालमा गैर जिम्मेवारी बनेको आरोप लगाएका छन्। प्रधानमन्त्री हिजो सिंहदरबार जलाउँछु भन्नुभयो, आज रोस्टममा उभिएको र सीमा हामीले मिचेका छौँ भन्नुभयो। यस्तो हलुका कुरा हलुका टिप्पणीले देश कता जाँदैछ, आरएन राईको प्रश्न छ। राईले भने यसले हाम्रो सीमा कतै छिमेकीले झनै मिचिरहेको त छैन, यस विषयमा पनि सरकारले गम्भीर चासो व्यक्त गर्नुपर्ने बताएका छन्। सांसद राईले वर्तमान सरकार गरिब, श्रमिक र निमुखाको पक्षमा नरहेको दावी गरेका छन्। उनले पठाओ राइडर र सुकुम्बासी र साना उद्यमीमाथि सरकारले धारे हात लगाएर दुःख दिइरहेको समेत बताएका छन्। बैठकमा कांग्रेस सांसद निलक राईले पनि सरकारको निरङ्कुश शैली देखिएको भन्दै विरोध जनाएका छन्। उनले अभिव्यक्ति स्वतन्त्रतामाथि बन्देज लगाउन खोजिएको भन्दै राज्य सत्ताको उमान्ध सरकारले नागरिकहरूको मुख थुन्ने प्रयास गरेको आरोप लगाएका छन्। राईले 182 सिटको बहुमतको अहंकारले संविधान र कानून मिच्ने लाइसेन्स नदिने भन्दै सरकारलाई चेतावनी दिएका छन्। उनले भनेका छन्, सञ्चार गृह र नेताहरूको घर अगाडि गाडी पार्किङ गरेर आतंक सिर्जना गर्न खोजेको घटनाको कडा आलोचना समेत गरेका छन्। सत्ता पक्षमा सांसदहरूले भने प्रतिपक्षका आरोपहरू निर्धारण रहेको समेत बताएका छन्। बेकारमा बेकुम फुसे आरोप लगाएको भन्दै सत्ता पक्षका सांसदहरू एकदमै रिसाएका छन्। सांसद टीका सङ्ग्रौलाले राज्यले गाडी पार्किङ गराएको भन्ने आरोपको प्रमाण मागिन्। उनले एउटा व्यक्तिको क्रियाकलापलाई लिएर सिङ्गो राज्यलाई दोष देखाउनु गलत भएको भन्दै न्यायपत्ति गरेकी छन्। रासपाकै अर्का सांसदले प्रतिपक्षी नेताले प्रयोग गरेको लासले सिँढी बन्ने शब्दप्रति आपत्ति जनाउँदै त्यो शब्द संसदको रेकर्डबाट हटाउन माग गरेका हुन्। उनले यो सरकार जनमतबाट आएको भन्दै प्रतिपक्षले अपमानजनक शब्द प्रयोग गरेको बताएका छन्। बैठकमा रासपा सांसद अमरेश कुमार सिंहले समेत आफ्नो धारणा राखेका छन्। सिंहले युवाहरूमा निराशा व्यक्त भएको भन्दै देशमा बाँच्न सक्ने अवस्था नरहेको भन्दै सबै राजनीतिक दल मिलेर राष्ट्रिय मुद्दा तय गर्नुपर्नेमा समेत जोड दिएका छन्। जनकपुर धामदेखि काठमाडौँसम्म न्यायपूर्वक पैदल मार्चमा निस्किएका मिटर ब्याजी पीडितहरूलाई भेट्न र उनीहरूका माग सम्बोधन गर्न नेपाल सरकारका गृहमन्त्री सुदन गुरुङ बाराको निजगढ पुगेका छन्। जनकपुरको तिरहुतिया गाछियाबाट तमसुक जलाएर पैदल यात्रा सुरु गरेको छैठौं दिनमा सरकारका तर्फबाट वार्ताको अग्रसरता लिँदै गृहमन्त्री गुरुङ बारा पुगेका हुन्। बिहानै गृहमन्त्री आउने जानकारी पाएपछि काठमाडौँतर्फ बढिरहेका पीडितहरू निजगढमै रोकिएका थिए। उनीहरू राति बास बसेको निजगढ स्थित उद्योग वाणिज्य संघको सभा हलमा पहिलो चरणको वार्ता सौन्दर्यपूर्ण र वातावरणमा सम्पन्न भएको आन्दोलन मिटर ब्याजी पीडितका नेता मनोज पासवानले जानकारी दिएका छन्। 6 बुँदे मागमा केन्द्रित रहेर भएको पहिलो चरणको संवादपछि दोस्रो चरणको निर्णायक वार्ताका लागि अहिले सरकारी पक्ष र आन्दोलनरत टोली दुवै आन्तरिक गृह कार्यमा जुटेका।
छन्। वार्ताका क्रममा पीडितहरूले वर्तमान सरकार र प्रधानमन्त्री बालेन शाहको कार्यशैलीप्रति गम्भीर असन्तुष्टि र आक्रोश व्यक्त गरेका छन्। प्रधानमन्त्री शाहले सरकारको नेतृत्व सम्हाल्नु अघि जनकपुर धामबाटै मिटर ब्याजी पीडितहरूको समस्या पूर्ण रूपमा समाधान हुने भनी गरेको सार्वजनिक उद्घोष नभएको काम नभएको भन्दै मिटर ब्याजीहरू एकदमै रिसाएका छन्। सरकार गठन भएको 100 दिन बितिसक्दा समेत आफूहरूलाई चरम बेवास्ता गरेको गुनासो उनीहरूले गृहमन्त्री समक्ष राखेका छन्। पीडितहरूले वर्षौंदेखि गरिब र सर्वसाधारणहरूलाई ऋणको चक्रव्यूहमा फसाउने विद्वान तमसुक व्यवस्थाको पूर्ण खारेजी हुनुपर्ने, मिटर ब्याज पीडितहरूको हक हित संरक्षणका लागि विशेष ऐन जारी गर्नुपर्ने र जालसाजी गरेर कर्जा गरिएका पीडितहरूका सम्पूर्ण चल अचल सम्पत्ति तुरुन्त फिर्ता गर्नुपर्ने लगायतका मागहरू अघि सारिएको छ। पीडितहरूका दर्दनाक समस्या र मागहरू सुनेपछि गृहमन्त्री सुदन गुरुङले राज्य र यस विषयमा संवेदनशील रहेको बताएका छन्। उनले पहिलो चरणको वार्तामा उठेका 6 बुँदे माग र पीडितहरूको अवस्थाबारे आफूले काठमाडौँ फर्के लगतै प्रधानमन्त्री बालेन्द्र शाहसँग विस्तृत छलफल गर्ने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्रीहरूसँगको परामर्शपछि पीडितहरूले र पीडितहरूको पक्षमा ठोस र दीर्घकालीन निर्णय लिइने आश्वासन दिँदै गृहमन्त्री गुरुङले राष्ट्रिय समस्याका रूपमा रहेको मिटर ब्याजीको विथिति अन्त्य गर्न सरकार दृढ रहेको स्पष्ट पारेका छन्। स्रोतले बताए अनुसार दोस्रो चरणको वार्ताबाट न्यायोचित निकास निस्कन सक्ने विश्वास समेत व्यक्त गरिएको छ। सरकार भन्छ पर्याप्त मल छ, किसान भन्छन् हामीले पाएनौँ। हरेक वर्ष धान रोपाइँको मुख्य सिजन सुरु हुन साथ रासायनिक मलको चरम अभाव हुने पुरानो समस्या यस वर्ष पनि दोहोरिएको छ। असारको अन्तिमसम्म आइपुग्दा देशका अधिकांश धान उत्पादक जिल्लाहरूमा किसानले डिएपी र युरिया मल पाउन सकिरहेका छैनन्। कतिपय जिल्लामा मल पुगेको छैन भने कतै कृषि सहकारीहरूमा पुगेको थोरै परिणामको मल पनि केही घण्टामै सकिने गरेको छ। सीमावर्ती क्षेत्रका किसानहरूले भारतीय बजारबाट व्यक्तिगत रूपमा मल ल्याउन खोज्दा कानुनी झमेला बेहोर्नु परेको छ। अर्कोतर्फ सरकारले पर्याप्त मौजदता रहेको दावी गर्दै आएको छ। मलको अभावलाई लिएर प्रतिनिधि सभा बैठकमा सांसदहरूले सरकारमाथि प्रश्न उठाएका थिए। संसद सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद करिश्मा कटियारले किसानलाई आवश्यक पर्ने सामान्य मल र बिउ समेत उपलब्ध गराउन नसकेको भन्दै सरकारप्रति कडा आक्रोश पोखेकी छन्। अर्का सांसद राजीव खत्रीले सुदूरपश्चिमका किसानहरूले अवस्था प्रस्तुत गर्दै सिँचाइ लगानी, उन्नत बिउ र मलको अभावमा किसानहरू छटपटाइरहेको बताएका थिए। समयमा मल आपूर्ति प्रक्रिया सुरु नगर्ने र अन्तिम समयमा द्रुत मार्गको नाममा जिम्मेवारी पन्छाउने प्रवृत्तिले सरकारी संयन्त्रमाथि गम्भीर आशंका जन्माएको उल्लेख गरिएको छ। विगतमा कृषि सामग्री कम्पनीले 70% र साल्टा ट्रेडिङले 30% खरिद गर्ने व्यवस्थालाई 2078 सालमा परिवर्तन गरेको।